अन्ततः भारतले पाकिस्तान विरुद्धको युद्ध सुरु गरेको छ। पहलगाम आक्रमणको बदलामा भारतले पनि पाकिस्तानमा आक्रमण सुरु गरेको छ। बुधबार बिहान गरिएको आक्रमणमा अहिलेसम्म 30 जना मारिएको भारतीय सञ्चार माध्यम दैनिक भास्करले उल्लेख गरेको छ। अपरेसन सिन्दूर नाम दिएको आक्रमणमा 9वटा आतंकवादी क्षेत्रलाई निशाना बनाएर एयर स्ट्राइक गरिएको हो। पहलगाममा एक नेपाली सहित 26 जनाको आतंकवादीले हत्या गरेको 15 दिनपछि भारतले पाकिस्तानमा रहेका आतंकवादी क्षेत्रलाई निशाना बनाउँदै आक्रमण गरेको हो। बुधबार बिहान करिब 1:45 बजेतिर पाकिस्तान अधिकृत कश्मीरमा एयर स्ट्राइक गरिएको हो, जसमा बाहावलपुर, मुरिदके, बाग, कोटली र मुजफ्फराबादमा आक्रमण गरिएको हो। पाकिस्तानका स्थानीय मिडियाका अनुसार बाहावलपुरमा 30 जनाको मृत्यु भएको छ। न्युज एजेन्सी एएनआईका अनुसार लस्कर र जैशको मुख्यालय नष्ट गरिएको छ। पाकिस्तानको इन्टर सर्भिसेस पब्लिक रिलेसन्सका director lieutenant general Ahmad Sharif चौधरीका अनुसार भारतले 24वटा मिसाइल प्रहार गरेको छ। एएनआईका अनुसार उक्त अपरेसन सिन्दूरलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आफैले मनिटरिङ गरेका थिए। भारतीय सेनाले पाकिस्तानी सैन्य ठेगानालाई निशाना नबनाइएको बताएको छ। यता पाकिस्तानले पनि भारतको आक्रमणको कडा जवाफ दिने चेतावनी दिएको छ। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले भारतलाई कडा जवाब दिने बताएका हुन्। भारतीय रक्षा मन्त्रालयका अनुसार सिन्दूर नामक यो आक्रमणले पाकिस्तान र पाकिस्तान कब्जा गरेको जम्मू कश्मीरमा आतंकवादी पूर्वाधारका 9 ठाउँहरूलाई निशाना बनाइएको थियो। भारतको कश्मीरका अधिकारीहरूले सो क्षेत्रमा रहेका आधा भन्दा बढी रिसोर्ट अस्थायी रूपमा बन्द गराएका छन्। यो निर्णय कश्मीरको पहलगाम नजिकैको रिसोर्टहरू भएको क्षेत्रमा बन्दुकधारीले 26 जनाको हत्या गरेको एक हप्तापछि भएको हो। हत्या हुनेमध्ये धेरै भारतीय पर्यटक थिए। नाम नबताउने शर्तमा कम्तीमा 2 जना प्रहरी अधिकारी र 3 प्रशासनिक अधिकारीले मंगलबार यो निर्णयको पुष्टि गरेको समाचार संस्था एपीले जनाएको छ। समाचार अनुसार सुरक्षा सावधानीका लागि 87वटा सरकारी अनुमतिमा चल्ने रिसोर्टमध्ये 48वटा बन्द गर्ने निर्णय लिएको छ। तर यी स्थानहरू कतिको समयसम्म पर्यटकका लागि प्रतिबन्धित हुनेछन् भन्ने स्पष्ट गरिएको छैन। गत हप्ता पर्यटकमाथि भएको आतंककारी हमलाले भारत र पाकिस्तानबीच तनाव बढाएपछि यस क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको छ। यता पाकिस्तानका सूचना मन्त्री अत्ताउल्लाह तरारले भारतले 24 देखि 36 घण्टाभित्र पाकिस्तानमाथि सैन्य हमला गर्ने योजना बनाएको बताएका छन्। बुधबार गुप्तचर निकायबाट उक्त सूचना पाएको तरारले बताएका हुन्। भारतले पहलगाम घटनाको झुटो बहानामा आउँदो 24 देखि 36 घण्टाभित्र सैन्य हमला गर्ने योजना बनाएको विश्वसनीय गुप्तचर जानकारी हामीसँग छ। तरारले सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै भने, भारतको कुनै पनि आक्रामक कदमलाई निर्णायक प्रतिकार गरिनेछ। आक्रमण भएमा यो क्षेत्रमा हुने कुनै पनि गम्भीर परिणामको जिम्मेवारी भारतले लिनुपर्ने उनले बताएका छन्। गत हप्ता भारतको कश्मीरको पर्यटक स्थलमा 26 जनाको मृत्यु हुने गरी भएको आतंककारी हमलामा पाकिस्तानको संलग्नता भएको भन्दै दुई देशबीच बढिरहेको तनावपछि यस्तो अवस्था विकास भएको रोइटर्सले जनाएको छ। उक्त हमलापछि दुवै परमाणु राष्ट्रहरूले एक अर्काप्रति धेरै प्रतिबन्धात्मक कदम चाल्न थालेका छन्। भारतले महत्त्वपूर्ण सिन्धु नदी सन्धि निलम्बन गरेको छ भने पाकिस्तानले भारतीय एयरलाइन्सहरूलाई आफ्नो वायुसीमा बन्द गर्ने निर्णय गरेको छ। भारतले महत्त्वपूर्ण सिन्धु नदी सन्धि निलम्बन गरेको छ भने पाकिस्तानले भारतीय एयरलाइन्सहरूलाई आफ्नो वायु सीमा बन्द गरेको छ। भारतको विदेश मन्त्रालयले यसबारे तत्काल प्रतिक्रिया दिन चाहेको छैन। यसअघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आक्रमणकारीहरूलाई पक्राउ गर्ने र सजाय दिने प्रतिज्ञा गरेका थिए। पाकिस्तानी रक्षा मन्त्री ख्वाजा मुहम्मद आसिफले रोइटर्सलाई भारतको सैन्य आक्रमण चाँडै हुने निश्चित रहेको बताए। पाकिस्तान सतर्क अवस्थामा भएको र उक्त आक्रमणले पाकिस्तानको अस्तित्वमा सिधा खतरा हुने देखिएमा परमाणु हतियार प्रयोग गर्न सक्ने आसिफले राजधानी इस्लामाबाद स्थित आफ्नो कार्यालयमा रोइटर्सलाई दिएको अन्तर्वार्तामा भनेका छन्। कश्मीरलाई भारत र पाकिस्तान दुवैले आफ्नो भाग भनेर दावी गर्दै आएका छन्। दुवै देशले कश्मीरको केही भागलाई मात्र नियन्त्रणमा राखेका छन्।
यसको सम्पूर्ण क्षेत्र आफ्नो बनाउन दुवै देशले विभिन्न समयमा युद्ध पनि लडेका छन्। जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी हमलापछि भारत पाकिस्तान बीच तनाव बढेको छ। हमलापछि दुवै देशले एक अर्का विरुद्ध कडा कदमहरू चालेका छन्। भारतले सिन्धु जल सन्धि निलम्बन गर्ने लगायत कडा कदम चालेपछि पाकिस्तान पनि प्रतिवादमा उत्रिएको छ। पाकिस्तानले दुई देशबीचका सबै द्विपक्षीय सम्झौताहरू निलम्बन गरेको छ। सिमला सम्झौता रद्द गर्ने निर्णय गरेको पाकिस्तानी सञ्चार माध्यमहरूले जनाएका छन्। भारतसँगको सबै व्यापार स्थगित गर्दै भारतीय स्वामित्वमा रहेका र भारतीय सञ्चालित सबै एयरलाइन्सका लागि हवाई क्षेत्र बन्द गर्ने निर्णय गरेको डन न्युजले जनाएको छ। भारत पाकिस्तानले गरेको निर्णयले दुई देशबीच युद्धको खतरा बढेको भन्दै चिन्ता समेत व्यक्त गर्न थालिएको छ। यसअघि भारतले पाकिस्तान विरुद्ध कडा कदमहरू चालेको थियो। सिन्धु जल सन्धि निलम्बन सहित 5 निर्णय गरेको थियो। पाकिस्तानले सीमापार आतंकवादलाई विश्वसनीय रूपमा समर्थन गर्न बन्द नगरेसम्म निलम्बन लागू रहने भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। यसका साथै अटारी सीमा पनि बन्द गर्ने निर्णय गरिएको छ। पाकिस्तानी नागरिकको सार्क भिसा पनि रद्द गरिएको छ। पाकिस्तानी नागरिकलाई पहिले जारी गरिएका भिसाहरू रद्द मानिने हिन्दुस्तान टाइम्सले जनाएको छ। भारतमा रहेका सबै पाकिस्तानी नागरिकहरूले 48 घण्टाभित्र भारत छोड्नु भनिएको छ। भारतको विदेश मन्त्रालयले जारी गरेको निर्देशनअनुसार भारतीय नागरिकलाई पाकिस्तानको यात्रा नगर्न कडा सल्लाह दिएको छ। भारतले हाल पाकिस्तानमा रहेका भारतीयहरूलाई घर फर्कन सल्लाह दिएको छ। नयाँ दिल्ली स्थित पाकिस्तानी उच्चायोगका रक्षा, सैन्य, नौसेना र वायुसेना सल्लाहकारलाई अवाञ्छित व्यक्ति घोषित गरिएको छ। उनीहरूलाई भारत छोड्न एक हप्ताको समय दिएको छ। भारतले इस्लामाबाद स्थित आफ्नो उच्चायोगबाट रक्षा, सैन्य, नौसेना र वायुसेना सल्लाहकारहरूलाई पनि फिर्ता बोलाइरहेको छ। मङ्गलबार भएको पहलगाम आक्रमणमा एक नेपाली सहित 26 जनाको मृत्यु भएको थियो। बैसरण उपत्यकामा ठूलो सङ्ख्यामा पर्यटकहरू उपस्थित रहेको बेला आक्रमण भएको थियो। जम्मू कश्मीरको बन्दीपोरामा शुक्रबार आतंककारी र सुरक्षा बलबीच मुठभेड भएको छ। भारतीय सेनाले सामाजिक सञ्जाल एक्सबाट मुठभेडको बारेमा जानकारी दिएको छ। भारतीय सेनाले भनेको छ, आतंककारीहरूको उपस्थितिबारे विशेष गुप्तचरको आधारमा भारतीय सेना र जम्मू कश्मीर प्रहरीले बन्दीपुराको कोलनेर अजस क्षेत्रमा संयुक्त खोजी अभियान सुरु गर्यो। सेनाका अनुसार आतंककारीसँगको मुठभेड अझै जारी छ। यसअघि बिहिबार उधमपुरमा सुरक्षा बल र आतंककारीहरूबीच भएको भिडन्तमा एक सैनिकको मृत्यु भएको थियो। जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी हमलापछि भारत पाकिस्तान बीच तनाव बढेको छ। हमलापछि दुवै देशले एक अर्का विरुद्ध कडा कदमहरू चालेका छन्। भारतले सिन्धु जल सन्धि निलम्बन गर्ने लगायत कडा कदम चालेपछि पाकिस्तान पनि प्रतिवादमा उत्रिएको छ। पाकिस्तानले दुई देशबीचका सबै द्विपक्षीय सम्झौताहरू निलम्बन गरेको छ। सिमला सम्झौता रद्द गर्ने निर्णय गरेको पाकिस्तानी सञ्चार माध्यमहरूले जनाएका छन्। भारतसँगको सबै व्यापार स्थगित गर्दै भारतीय स्वामित्वमा रहेका र भारतीय सञ्चालित सबै एयरलाइन्सका लागि हवाई क्षेत्र बन्द गर्ने निर्णय गरेको डन न्युजले जनाएको छ। भारत पाकिस्तानले गरेको निर्णयले दुई देशबीच युद्धको खतरा बढेको भन्दै चिन्ता समेत व्यक्त गर्न थालिएको छ। यसअघि भारतले पाकिस्तान विरुद्ध कडा कदमहरू चालेको थियो। सिन्धु जल सन्धि निलम्बन सहित 5 निर्णय गरेको थियो। पाकिस्तानले सीमापार आतंकवादलाई विश्वसनीय रूपमा समर्थन गर्न बन्द नगरेसम्म निलम्बन लागू रहने भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। यसका साथै अटारी सीमा पनि बन्द गर्ने निर्णय गरिएको छ। पाकिस्तानी नागरिकको सार्क भिसा पनि रद्द गरिएको छ। पाकिस्तानी नागरिकलाई पहिले जारी गरिएका भिसाहरू रद्द मानिने हिन्दुस्तान टाइम्सले जनाएको छ। भारतमा रहेका सबै पाकिस्तानी नागरिकहरूले 48 घण्टाभित्र भारत छोड्नु भनिएको छ। भारतको विदेश मन्त्रालयले जारी गरेको निर्देशनअनुसार भारतीय नागरिकलाई पाकिस्तानको यात्रा नगर्न कडा सल्लाह दिएको छ। भारतले हाल पाकिस्तानमा रहेका भारतीयहरूलाई घर फर्कन सल्लाह दिएको छ। नयाँ दिल्ली स्थित पाकिस्तानी उच्चायोगका रक्षा, सैन्य, नौसेना र वायुसेना सल्लाहकारलाई अवाञ्छित व्यक्ति घोषित गरिएको छ। उनीहरूलाई भारत छोड्न एक हप्ताको समय दिएको छ। भारतले इस्लामाबाद स्थित आफ्नो उच्चायोगबाट रक्षा, सैन्य, नौसेना र वायुसेना सल्लाहकारहरूलाई पनि फिर्ता बोलाइरहेको छ। मङ्गलबार भएको पहलगाम आक्रमणमा एक नेपाली सहित 26 जनाको मृत्यु भएको थियो। बैसरण उपत्यकामा ठूलो सङ्ख्यामा पर्यटकहरू उपस्थित रहेको बेला आक्रमण भएको थियो। भारत जम्मू कश्मीरको पहलगाममा आतंकवादी हमला भएपछि पाकिस्तान विरुद्ध भारत कडा रूपमा प्रस्तुत भएको छ। हमलाको भोलिपल्ट नयाँ दिल्ली स्थित पाकिस्तानी दूतावासका रक्षा, सैन्य, नौसेना र वायुसेनाका कूटनीतिज्ञहरूलाई अवाञ्छित व्यक्ति पर्सन नन ग्रान्टा ठहर्याउँदै 7 दिनभित्र देश छाड्न आदेश दिएको छ। साथै पाकिस्तानको राजधानी इस्लामाबाद स्थित भारतीय दूतावासमा रहेका आफ्ना रक्षा, नौसेना र वायुसेनाका सल्लाहकारलाई फिर्ता बोलाउने निर्णय समेत लिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा बुधबार बसेको मन्त्री परिषदको सुरक्षा मामिला समिति बैठकले पाकिस्तानसँगको सिन्धु जल सन्धिलाई पनि स्थगित गर्ने निर्णय गरेको छ। भारत र पाकिस्तान बीच सन् 1960 मा भएको सिन्धु जल सन्धि सफल अन्तर्राष्ट्रिय सन्धिका रूपमा हेरिन्छ। दुई देशबीच पटक पटक युद्ध हुँदा पनि उक्त सन्धिमा असर पर्ने गरेको थिएन। पाकिस्तानी नागरिकले सार्क राष्ट्रका सदस्यका नाताले पाउँदै आएको भिसा छुट योजना पनि बन्द गरिएको छ। भारतको विदेश मन्त्रालयले बुधबार राति पत्रकार सम्मेलन गरेर सरकारले लिएका 5वटा निर्णय सार्वजनिक गरेको हो। सार्क भिसा छुट अन्तर्गत पाकिस्तानी नागरिकलाई भारत आउन छुट नदिइने पत्रकार सम्मेलनमा विदेश सचिव विक्रम मिश्रीले बताए। त्यस सुविधा अन्तर्गत भारतमा रहेका पाकिस्तानी नागरिकलाई 48 घण्टाभित्र भारत छाड्न भनिएको छ। त्यस्तै अटारी एकीकृत चेक पोस्टलाई बन्द गर्ने निर्णय पनि भारत सरकारले गरेको छ। समिति बैठकमा रक्षा मन्त्री राजनाथ सिंह, गृहमन्त्री अमित शाह, विदेश मन्त्री एस जयशङ्कर र सुरक्षा सल्लाहकार अजित डोभाल सहित उच्च सुरक्षा अधिकारीहरू सहभागी थिए।